स्थगित भएको बैठकमा मैले भनेको थिएँ, तपाईँ बिरामी पर पर भागिरहेछ, यतादेखि औषधिको झट्टी हानिदिनु पर्ने, कुन बिरामी हो थाहा छैन, टाउको दुख्या छ कि पेट दुख्या छ कि के दुख्या छ कि वा मन दुख्या भने मनमा जाउँ, पेट दुख्या छ भने त्यही औषधि दिउँ। जिम्मेदार ढङ्गले प्रस्तुत हुने हो भने यो अवस्था सिर्जना नहुने थियो। त्यसैले गर्दाखेरि संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, अब भागेर होइन, सँगै बसेर टेबलमै आएर विषयवस्तुहरू राखेर चाहिँ अध्यक्षज्यूहरूले, कार्यपालिका सचिवहरूले चाहिँ आफ्नो कुराहरू राखेको भए राम्रो हुने थियो। अब अहिले यसो हेर्दाखेरि तीन पटक, योसँग तीन पटक भइसक्यो कार्यपालिकाको बैठक, यस्तै यस्तै भएको। अब उहाँहरूले त माग गर्नुभएको थियो, मलाई लाग्छ कार्यपालिकाको बैठक तुरन्त डाक्नु भनेर उहाँले राख्नु मागै पेस गर्नुभएको थियो। अब कार्यपालिकाको बैठक माग त गर्नुभयो, तर अब कार्यपालिकाको बैठक डाकेपछि नआउनु चाहिँ त्यो राम्रो भएन, उहाँहरू आउनु पर्थ्यो। खास समस्या के हो? मैले अस्तिको बैठकमा पनि यही कुरा राखेका थिएँ, उहाँहरूको खास समस्या के हो, त्यो समस्याको बारेमा यहीँ आएर राखे हुन्थ्यो। अब मेयर साहबसँग केही विमतिहरू, केही असहमतिहरू, केही सुझावहरू वा केही उहाँहरूका चाहिँ सल्लाहहरू छन् भने उहाँलाई राखेर कुरा गरे भइहाल्थ्यो, या उपमेयरसँग भइहाल्थ्यो। अब प्रश्न के रह्यो भन्दाखेरि जनताका यावत समस्याहरूको व्यवस्थापन गर्ने निकाय स्थानमा चाहिँ यो खालको चाहिँ नि द्वन्द्व कायम गरिराखेर, समस्या कायम राखेर अगाडि बढ्दाखेरि समस्या हुँदैन। अहिले हामी बजेट निर्माणको प्रक्रियामा छौँ। बजेट तर्जुमा समितिको, राजस्व परामर्श समितिको बैठक बसिरहेको छ। अब बजेट तर्जुमा समितिको बैठकको तयारीहरू गर्नुपर्नेछ। अब राजस्व परामर्श समितिको बैठक सकिने बित्तिकै स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक बसेर वडाहरूमा बजेटको सिलिङ पठाउनु पर्नेछ। होइन, दुईवटा समितिको संयोजक त म हुन्छु, राजस्व परामर्श समिति र बजेट के अरे चाहिँ नि योजना तर्जुमा समितिको। बाँकी अब योजना सीमा निर्धारण समिति, सीमा निर्धारण समितिको चाहिँ संयोजक प्रमुख नगर प्रमुख आफै हुनुहुन्छ। त्यहाँनिर चाहिँ अब 3 जना कार्यपालिका सदस्य र म सहित हामी 5 जनाको समिति हुन्छ। त्यो समितिले अब 24-25 गतेभित्रमा हामी तल सीमा चाहिँ वडाहरूमा पठाइसक्नुपर्ने हो, त्यसकै तयारीमा छौँ। अब यो तरिकाले जाने भने यहाँ पनि समस्या आउने देखिँदैछ। त्यसले गर्दाखेरि हाम्रा छलफलहरू त, विवादहरू त अब चल्दै गर्लान्, तर जनताका समस्याहरू चाहिँ गाँठो पर्दै गयो भने यसले चाहिँ हामीलाई धेरै राम्रो गर्दैन। र अहिले मैले अब यो यसो हेर्दाखेरि गणप्रयोग सङ्ख्या पुग्दैन, होइन, यसका कानुनी व्यवस्थाहरू के छन्, होइन, यसका चाहिँ नि प्रावधानहरू के छन्, होइन, अब यसलाई यतिकै भागिराख्नुपर्ने जस्तै कार्यसभा यो हाम्रो चाहिँ नि बैठक सञ्चालन नियमावलीले बहिष्कारै बहिष्कार मात्रै गरिराख्नुपर्ने वा मेयर साहबले बोलाएकै बोलाइराख्नुपर्ने स्थिति मात्र रहने हो वा यसका केही निकासहरू हुन्छन्, होइन। अब कानुनी कुराहरू पनि होलान् कतिपय कुराहरू, होइन, कतिपय व्यवहारिक कुराहरू पनि होला। त यो बारेमा चाहिँ अलिकति एउटा प्रश्न चाहिँ खडा भएको छ। धरानको नगरपालिकाको कार्यपालिकाको बैठक सञ्चालन गर्दै गर्दा एउटा प्रश्न देशैभरि उठेको प्रश्न है, मानिलिउँ एकजना प्रमुखले मात्रै बैठक डाकिराख्ने र अरूजना बहिष्कार गरिराख्दाखेरि यसको निदान के हुन्छ भन्ने कुराको जवाब चाहिँ प्रश्न चाहिँ खडा भएको छ हेर्नु, होइन।
थाहा छ सबैलाई थाहा छ। दिइहाल्यो।
अब त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले के लाग्छ भने अब नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, अब बैठकमै छौँ हामी, अब एकजना वडा अध्यक्षज्यू हुनुहुन्छ, नाम नलिउँ, होइन, हामी यहाँ बसिरहेछौँ। अब यही टेबलमा बसेर सबै कुराको समस्या समाधान गर्दा राम्रो हुन्थ्यो भने यसको निम्ति पहल कदमी मैले पनि गरेँ। अब यहाँ हिजो एकजना पूर्व पत्रकार साथीले हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ, अब त्यो बारेमा अहिले हाम्रो मेयर साहबले पनि के धारणा राख्नु होला। उहाँले एउटा गम्भीर प्रकृतिको आक्षेप लाएर जुन ढङ्गले चाहिँ नि बाहिर आउनुभयो त्यसले मलाई चाहिँ मर्माहत बनाएको छ र यहाँ तरङ्गित पनि बनाएको छ। हिजो फेसबुक लाइभमा त्यसको एफआइआर त गरियो, होइन। त उहाँले लाएको आरोप जस्तो बन्ने अनि अब घटनाक्रम पनि यही ढङ्गको बढ्दै जाने, होइन। यहाँ न मैले चाहिँ बहिष्कार गरेर भनेको छु, न मैले मेयर साहबलाई चाहिँ अब चाहिँ पेलेर जा भनेर भनेको छु, होइन। सबैले जोडेर लैजानुपर्छ भने म लागिरहेको मान्छे उहाँलाई मैले भने मेयर साहब अब यो परिस्थितिलाई सहजीकरण गरेर लैजानुपर्छ भनेर उहाँसँग मैले सल्लाह गरेँ। सल्लाह गरेपछि ल हुन्छ भनेर चाहिँ नि सहजीकरणको चाहिँ वातावरण बनाउनको निम्ति मैले दलका केही साथीहरूसँग समन्वय गर्ने प्रयत्न गरेँ, एक दुईजना वडा अध्यक्षज्यूहरूसँग।
एकजना वडाध्यक्षज्यूलाई चाहिँ भेट्छु भेट्छु भन्दै भेटिदिनु भएन, नाम लिँदिनँ अहिले म, भरे भेटौँला भोलि भेटौँला भन्नुभयो, नाम लिनु हुँदैन। तैपनि अझै मैले चाहिँ पहल र प्रयत्न गरिरहेको छु। अब त्यसो गरेपछि तर्किँदै तर्किँदै जाने स्थितिले त्यति राम्रो गरेको छैन, होइन। अब सहजीकरण गर्नु पऱ्यो। अब मैले त मेयर साहब लगायत वडाध्यक्षहरू एक ठाउँ बसेर चाहिँ एकपटक हामी हाम्रो खास कुरा के हो त्यसलाई चाहिँ नि हल गरेर जाउँ भनेर मैले चाहिँ प्रयत्न गरिरहेको थिएँ। त्यो प्रयत्न अहिले मेरो प्रयत्नरत छ, प्रयत्नमा छु। किनभने टेबल एउटै टेबलमा बस्नुपर्छ भने मेरो प्रयत्न चाहिँ नि निरन्तर हो, होइन। त्यसो गर्दाखेरि मैले भन्दाखेरि के भन्दाखेरि ठिक कामलाई ठिक भनौँ, गलत कामलाई गलत भनौँ, होइन। राम्रा कामलाई समर्थन गरौँ, गलत कामलाई विरोध गरौँ, टेबलमै गरौँ न नपुगेको कुराहरू। तर काममा अप्ठ्यारो पार्ने हिसाबबाट, मेयर साहबलाई अप्ठ्यारो पार्ने हिसाबबाट वा कार्यपालिकालाई अप्ठ्यारो पार्ने हिसाबबाट वा अरूलाई अप्ठ्यारो पारेर चाहिँ नि आफूलाई सजिलो बनाउने हिसाबबाट कोही पनि नलागौँ। म भन्छु अब यहाँ अहिले दल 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 भन्दै चाहिँ नि यहाँ अघि यहाँ जुलुस पनि आयो, होइन, एउटा जुलुस आयो, होइन। अब विभिन्न भातृ सङ्गठनहरूको नामबाट आयो। अब यो आउनु त आए साथीहरूले माग त राख्नुभयो, मैले हेर्दै थिएँ सुन्दै थिएँ, होइन, माग त राख्न पाउँछन्। तर अब यो इस्युको ल्यान्डिङ चाहिँ गर्नतिर जाँदैछौँ कि यो अझै चर्काएर लान खोजिरहेछौँ भन्ने प्रश्न पनि जन्मिएको छ कि। यस्ता नाराबाजीहरूले, आफ्ना हठहरूले चाहिँ, हाम्रा हठहरूले चाहिँ नि समस्या अझै चर्काएर पो लैजाँदैछौँ कि क्या हो भन्ने प्रश्न चाहिँ खडा भएको छ। हेर्नु, त्यसले गर्दाखेरि धरानमा रहेका सबै राजनीतिक दलहरू, धरानमा रहेका चाहिँ सबै अग्रज बुद्धिजीवी, अग्रज व्यक्तित्वजीवीहरू, स्वतन्त्र नागरिक समाजहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने यहाँको द्वन्द्व व्यवस्थापन गरेर लैजानुपर्छ, यहाँको माहौललाई सहजीकरण गरेर लैजानुपर्छ, सबैलाई साइजमा ल्याउनुपर्छ, सबै साइजमा बस्नुपर्छ, सबै सीमा घेराभित्र रहनुपर्छ भन्ने कुरा म अहिले राख्न चाहन्छु। र यो बैठकमा वडाध्यक्षज्यूहरू आएर मेयर साहबसँग भएका कुराहरू चाहिँ विषयहरू चाहिँ नि राखेर गएको भए धेरै राम्रो हुन्थ्यो। म अझै पनि प्रयासरत छु उहाँहरूसँग यो संवाद गर्नको निम्ति। अब एक दुईवटा कुराहरू उहाँहरूसँग भएको कुरा अब अहिले भनौँ, अब हामीले नयाँ ढङ्गबाट लैजानुपर्छ र हामीले गरेका विगतका सीमा र कमजोरीबाट सचिएर सचाएर जानुपर्छ भन्ने निष्कर्षसहित अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट छलफल अगाडि बढाइएको थियो। त्यही हो छलफल। मैले मेयर साहबसँग त्यही कुरा गरिरहेको छ, हामी त्यही ढङ्गले जानुपर्छ भनेर वडा अध्यक्षज्यूहरूसँग मैले समन्वय गर्न खोजेकै हो, म आफू लागेकै हो, म आफैले जोड गरेकै हो। र मेयर साहबसँग चाहिँ नि 3 दिन 4 दिन अगाडिदेखि, 5-4 दिन अगाडिदेखि त्यो बैठक अवगत भएपछि यो बारेमा चाहिँ अलिकति हामीले केही करेक्सन गरेर लैजानुपर्छ, होइन। वडा अध्यक्षज्यूहरूले पनि केही करेक्सन भएर आउनुपर्छ र हाम्रा पनि केही कुराहरूले करेक्सन गरेर अब हामी चाहिँ नि नगर कार्यपालिकालाई स्मुथली लैजानुपर्छ, बजेट बनाउनुपर्छ भनेर हामीले गरेकै हो। अब मैले चाहिँ प्रयास गरिरहेको छु, होइन। अब मेयर साहबको पनि त्यत्रो धेरै नेगेटिभ चाहिँ छ जस्तो लागेन त्यतिखेर उहाँले कुरा गर्दा। अब अहिले उहाँले आफ्नो कुरा पनि राख्नु होला। त वडा अध्यक्षज्यूहरू दुई तिनजना वडा अध्यक्षसँग चाहिँ नियमित सम्पर्कमै छु। अब एकजना वडाध्यक्षज्यूले चाहिँ धेरै पटक फोन उठाउनुहुन्छ, हुन्छ भेट्दिनँ पनि भन्नुभएको छैन, छलफल गर्दिनँ पनि भन्नुभएको छैन, तर छलफल चाहिँ हुन सकेको छैन। र म अन्तिममा अब यहाँ प्रमुखजी हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, यो असहज परिस्थितिलाई सहज बनाएर लैजाउँ, हाम्रा सीमा र कमजोरीहरूलाई सच्याएर लैजाउँ, हामीलाई संविधान र कानुनले दिएको सीमा घेराभित्र रहेर आफ्नो भूमिकाहरू निर्वाह गरौँ, होइन, भूमिका निर्वाह गरेर अगाडि बढौँ, होइन। धरानको साझा इस्युहरूमा एकताबद्ध भएर अगाडि बढौँ। व्यक्तिगत स्वार्थ वा दलीय स्वार्थ वा अरू कुनै नेगेटिभ इन्ट्रेस्ट राखेर चाहिँ नि अवस्थाहरूलाई, परिस्थितिहरूलाई धमिलो बनाएर नलैजाउँ। अब यो कार्यपालिका बैठकमा म चाहिँ अब मेयर साहबले बोलाउनु भयो, आएँ। अब म आएँ मात्र होइन, वडा अध्यक्षज्यूहरूलाई पनि यहीँ आएर खास विषयवस्तु राख्न पनि म आग्रह र अपिल गर्न चाहन्छु। समस्या भागेर हुँदैन। मैले अस्ति एउटा कार्यपालिका बैठकमा भनेको थिएँ, यस्तै बैठकमा निर्णय नगरिकन के भन्छ त्यसलाई स्थगित भएको बैठकमा मैले भनेको थिएँ, तपाईँ बिरामी पर पर भागिरहेको छ, यतादेखि औषधिको झत्ती हानिदिनु पर्ने, कुन बिरामी हो थाहा छैन, टाउको दुख्या छ कि पेट दुख्या छ कि के दुख्या छ कि, वा मन दुख्यो भने मन माझौँ, पेट दुख्या छ भने त्यही औषधि दिउँ, तर कम्तीमा आएर थाहा त पाउनु पऱ्यो नि त, वा ज्वरो मात्रै आएको हो कि होइन, बिरामी नै नभएर एकछिन चाहिँ नि घुर्क्याएको मात्र पो हो कि, कम्तीमा नजिक आएपछि थाहा हुन्छ भनेर चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ। अहिले पनि म के भन्छु भने खास समस्या के हो यहीँ राखेर छलफल गर्दाखेरि चाहिँ नि त्यसको निदान हुन्छ होला। अब भागेर पर पर गएर चाहिँ निदान हुँदैन। अब मेयर साहबले पनि अध्यक्षज्यूहरूलाई अलिअलि आफ्नै ढङ्गले पनि अलिकति सहजीकरण गरिदिँदाखेरि यो परिस्थिति सहज हुँदै लैजान्छ फेरि, होइन। अब मैले गर्ने प्रयत्न चाहिँ फेरि पनि भन्छु, वडा अध्यक्षज्यूहरूसँग नियमित भेट्ने कार्यक्रम, नियमित छलफल गर्ने कार्यक्रम, संवाद गर्ने कार्यक्रम मैले चाहिँ चलाइरहेको छु। उहाँहरूले पनि सहयोग गर्नुपर्छ। र मेयर साहबलाई पनि मैले भनेको छु, अब परिस्थितिलाई सहज बनाएर लैजानको निम्ति तपाईँले पनि केही कुराहरू म्यानेज गरेर जानुपर्छ। फेरि मेयर साहबको चाहिँ सकारात्मक आएकोले गर्दाखेरि छलफल गर्न सुरुवात गरेको थिएँ मैले, सकारात्मक आएकै कारणले।
नकारात्मक हामी छैनौँ, त्यसै पनि अझै परिस्थितिलाई सहज बनाएर लैजानुपर्छ भन्ने कुरा म सकारात्मक कुरा आएपछि मैले छलफल चलाएको, फेरि व्यक्तिगत हिसाबले ल भन्न खोजेको पनि होइन। यसो भन्दाखेरि फेरि ऊ मेयर साहब झुकेर आएको, त्यसले गर्दाखेरि पठाएको भन्ने हिसाब नसोच्नु होला, वा वडाध्यक्ष झुकेर आउनुपर्छ भन्ने हिसाब नसोच्नु होला। फेरि अहिले भन्दै गर्दा मेयर साहबले भन्नुभएछ हराएछ यो लागेको रहेछ भन्ने कुरा पनि होइन, तर परिस्थिति असहज भएपछि परिस्थितिलाई सहज बनाउनु चाहिँ लागौँ भन्ने हिसाबबाट पहल र प्रयत्न गरेको कुरा पनि म यो तपाईँहरूको चाहिँ मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र दिनेशजीलाई चाहिँ अब मैले चाहिँ स्पष्टीकरण सोध्न मिलेन होइन, त्यो मेयर साहबले चाहिँ पत्र मैले गरेको छैन, उहाँले त्यो चाहिँ मेयर साहब र उपमेयर साहब बिचको द्वन्द्व पैदा गर्ने जुन स्ट्याटस छ त्यसप्रति उहाँले आत्मालोचित बन्नुपर्छ, उहाँले स्पष्टीकरण दिनुपर्छ, कार्यपालिकामा दिनुपर्छ, सम्बन्धित निकायमा दिनुपर्छ। नदिने हो भने अब त्यसलाई पनि कानुन बमोजिम कुनै प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरा म मेयर साहबको अगाडि पनि पब्लिकली राख्न चाहन्छु। त्यसबारेमा चाहिँ अब नगर प्रमुखजीले के भन्नुहुन्छ होइन, मैले उहाँलाई उहाँ हिजो चाहिँ नि अब अलिकति छलफल भएको थियो उहाँसँग, यो के हो उपमेयरजी भनेर सोध्दै हुनुहुन्थ्यो, यो केही होइन मेरो यही हो भनेर मैले चाहिँ नि फेरि फेसबुक मार्फत पनि मेरो कुरा राखेको छु। र अहिले पनि भन्छु, कार्यपालिका सदस्यले गम्भीर प्रकृतिको आरोप जुन किसिमको आरोप लाग्छ त्यो आरोपलाई म व्यक्तिगत हिसाबले खारेज गर्न चाहन्छु र उहाँलाई त्यसबारे स्पष्टीकरण कहाँ दिनुपर्ने हो, के के गर्नुपर्छ त्यो उहाँले दिनुपर्छ र मेयर साहबले त्यस उहाँलाई पनि चाहिँ नि अब यो बारेमा चाहिँ नि गर्नुहुन्छ भन्ने विश्वास छ। र वार्ड अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूलाई प्रमुखज्यूले डाक्नुभएको कार्यपालिकाको बैठकमा उपस्थित भएर सहभागी भएर छलफल गरेर सबै समस्याहरू निदान गर्नको निम्ति पनि हार्दिक अपिल र अनुरोध गर्दछु।